नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख हेडलाइन्स। प्रधानमन्त्री नरेन्द्र मोदीले गरे सोमबार सिक्किम राज्यमा निर्मित पहिलो विमान अड्डाका विधिवत उद्घाटन। भारतीय जनता पार्टीले बोलाएको बंगाल बन्दको विरोधमा हेमिल्टनगञ्ज तृणमूल कंग्रेसले निकाल्यो विरोध र्याली। सिलगढीमा अन्डर 15 फुटबल प्रतियोगिता आउँदो 25 सेप्टेम्बरदेखि सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले सोमबार सिक्किम राज्यमा निर्मित पहिलो विमान अड्डाको विधिवत उद्घाटन गरे। देशकै सबैभन्दा समुद्र तलदेखि 4500 फिट उचाइमा रहेको चौथो उच्च स्थलमा सिक्किमको पाकिम विमान अड्डाको सोमबार दिउँसो उद्घाटन गरेपछि अब हिमाली राज्य सिक्किम पनि देशका अन्य राज्यहरूसँग हवाई मार्ग मार्फत पनि जोडिन पुगेको छ।
यस अवसरमा उपस्थित जनभेलालाई सम्बोधन गर्दै सिक्किमका साथै भारतको निम्ति यो ऐतिहासिक अनि महत्त्वपूर्ण दिन रहेको बताए। पाकिम हवाई अड्डाको शुभारम्भसँगै भारतले हवाई अड्डाहरूको शतक पूरा गरेको बताए। यस अवसरमा प्रधानमन्त्रीले सिक्किमका क्रिकेट खेलाडी निलेश लामिछानेको पनि उल्लेख गरे, जसले विजय हजारे ट्रफीमा सिक्किमको निम्ति खेल्दै राज्यको निम्ति प्रथमपल्ट शतकीय पारी खेले। पाकिम हवाई अड्डाले राज्यको सम्पर्क सुविधालाई अरू धेरै सुगम बनाउने कुरा पनि प्रधानमन्त्रीले बताए। यस हवाई अड्डालाई जनसाधारणको निम्ति उपयोगी बनाउने उडान योजना अन्तर्गत सामेल गरेको पनि उल्लेख गरे। पूर्वोत्तर राज्यहरूमा पूर्वाधारका साथै भावनात्मक सम्पर्क सम्बन्ध द्रुत गतिमा प्रभावित गर्ने दिशामा सरकारले विशेष बल दिइरहेको पनि बताए। विकास कार्यहरूको समीक्षा गर्न आफू स्वयंले पूर्वोत्तरका राज्यहरूको कैयौं पटक दौरा गरिसकेको जानकारी तिनले दिए। यसका अतिरिक्त केन्द्रीय मन्त्रीहरूले क्षेत्रको नियमित रूपमा दौरा गरिरहेको बताए। यसका परिणामहरू स्पष्ट देखिन सुरु भएको बताउँदै हवाई अनि रेलका साथै सडक अनि पुलहरू आदिको उल्लेख गरे। देशको कुल 100 वटा हवाई अड्डा मध्ये 35 वटा विगत 4 वर्षको अवधिमा परिचालन गरिएको पनि तिनले बताए। सिक्किमले जैविक खेतीको क्षेत्रमा धेरै प्रगति गरेको बताउँदै केन्द्र सरकारले पूर्वोत्तर क्षेत्रको निम्ति जैविक मूल्य श्रृङ्खला विकास अभियान सुरु गरेको पनि जानकारी दिए। यस अवसरमा सिक्किमका राज्यपाल गंगा प्रसाद, राज्य विधानसभा अध्यक्ष केएन राई, मुख्यमन्त्री पवन चामलिङ, केन्द्रीय नागरिक उड्डयन तथा वाणिज्य मन्त्री सुरेश प्रभु, केन्द्रीय पूर्वोत्तर क्षेत्र विकास मन्त्री डाक्टर जितेन्द्र सिंह, इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि राज्य मन्त्री एसएस आलुवालिया तथा सिक्किमका परिवहन मन्त्री डीटी लेप्चा पनि उपस्थित थिए। आफ्नो सम्बोधनमा मुख्यमन्त्री पवन चामलिङले देशलाई शक्तिशाली साथै दूरदर्शी नेतृत्व प्रदान गर्दै विश्वमै देशको मर्यादा र सम्मान बढाएकोमा प्रधानमन्त्रीप्रति आभार व्यक्त गरे।
तृणमूल नेता एवं पर्यटन मन्त्री गौतम देवले सीपीएम पञ्चायत समितिका सदस्य एवं गणतान्त्रिक महिला समितिका सदस्यहरूलाई पार्टीको झण्डा प्रदान गरेर सोमबार आफ्नो पार्टीमा स्वागत जनाए।
सिलगढीको मटिगारा पञ्चायत समितिका सीपीएम सदस्य एवं विरोधी दलका नेता चन्द्रकला मेहरा र गणतान्त्रिक महिला समितिका एकजना सदस्य सोमबार आफ्नो पार्टी त्यागेर तृणमूल कंग्रेसमा सामेल भए। पार्टी कार्यालयमा वरिष्ठ तृणमूल नेता तथा राज्यका पर्यटन मन्त्री गौतम देवले तिनीहरूलाई पार्टीको झण्डा प्रदान गरेर आफ्नो पार्टीमा स्वागत जनाए। पर्यटन मन्त्री देवले पत्रकारहरूलाई सम्बोधन गर्दै दुवै नेत्री तृणमूलमा सामेल भएपछि उक्त इलाकामा तृणमूल पार्टीको समर्थकहरूको संख्यामा वृद्धि भएको बताए। यसका साथै तिनले सीपीएम एवं भाजपा एकसाथ मिलेर नक्सलबारी ग्राम पञ्चायत प्रधान विरुद्ध अविश्वास प्रस्ताव ल्याएको हुनाले अब आउँदो 1 अक्टोबरको दिन मतदान हुने भएको छ।
সিপিএম এর গ্রাম পঞ্চায়েত সদস্য এবং বিরোধী দল নেত্রী চন্দ্রকলা মেহরা আজকে আমাদের দলের তৃণমূল কংগ্রেসে যোগদান করলেন এবং তার সাথে তাদের একজন মহিলা নেত্রী, তিনি ব্লকের গণতান্ত্রিক মহিলা সমিতি আমাদের দলে যোগদান করলেন। এতে মাটিগাড়া টুতে আমাদের দলের শক্তি অনেকটা বাড়ল।
इस्लामपुरमा पुलिसको गोली लागेर दुई विद्यार्थीको मृत्यु भएको घटनालाई लिएर भारतीय जनता पार्टीले बोलाएको बंगाल बन्दको हेमिल्टनगञ्ज तृणमूल कंग्रेसले पनि विरोध जनाएको छ। तृणमूल छात्र औ युवा मोर्चाद्वारा बन्दको विरोधमा सोमबार हेमिल्टनगञ्जमा एउटा र्यालीको आयोजना गर्नका साथै पथसभा पनि गरे।
भाजपाद्वारा डाकिएको आगामी 26 सेप्टेम्बरको बन्दलाई प्रतिवाद गर्दै डुवर्सको हेमिल्टनगञ्ज स्थित तृणमूल कार्यालयदेखि एउटा विराट र्यालीको आयोजना गरियो। सोमबार तृणमूल कंग्रेसको छात्र तथा युवा मोर्चाका सदस्यहरूले निकालेको उक्त प्रतिवाद र्याली पार्टी कार्यालयबाट सुरु भएर यहाँको हेमिल्टनगञ्ज बस स्ट्यान्ड र बजार परिक्रमा गर्दै अन्तमा पुनः तृणमूल कार्यालयमा आएर समापन गरियो। र्यालीको नेतृत्व गरेका तृणमूल छात्र परिषदको कालचिनी ब्लक सभापति मोहम्मद हैदर अली अन्सारीले 26 सेप्टेम्बरको दिन भाजपाले डाकेको बन्दलाई घोर विरोध जनाउँदै उक्त बन्द सफल हुन नदिने चेतावनी दिएका छन्। तृणमूलले शान्ति र विकासको स्थापना गरिरहेको समय भाजपाले साम्प्रदायिक सद्भाव बिगार्ने राजनीति गरिरहेको साथै भाजपाले बोलाएको बन्द सफल नहुने तिनले दावी गरे। तृणमूल नेता औ पूर्व प्रधान प्राणकुमार सरकार, विप्लव घोष, आजाद अन्सारी, पवन योल्मो लगायत अन्यान्य तृणमूल युवाहरूले र्यालीको नेतृत्व गरेका थिए।
के निर्देश पर, तृणमूल कांग्रेस के निर्देश पर यूथ कांग्रेस और छात्र परिषद टीएमसी का उसके द्वारा आयोजन किया गया था। चूँकि हम लोग का बंगाल में अभी शांति है और बीजेपी बहुत प्रकार किस्म किस्म का लांछन लगा के बंगाल को अशांत करने चाह रहा है। जैसे कि वो 5 या 6 तारीख को बंगाल बंद का आह्वान किया गया है, इसका हम लोग पुरजोर विरोध करेगा पूरा कालचीनी ब्लॉक में, तृणमूल यूथ कांग्रेस से, तृणमूल छात्र परिषद से, पूरा टीएमसी की ओर से। इसी के विषय में आज एक रैली निकाला और हम लोग आम लोगों के पास ये वार्ता पहुंचाने का कोशिश किया।
अर्कोतिर बीएसएनएल कालिम्पोङमा कार्यरत 13 जना वाच एन्ड वार्ड कर्मचारीहरूलाई कम्पनीले काम निकाला गरेपछि आफ्नो पुनर्बहालीको माग गर्दै आइरहेको BSNL watch and ward welfare अर्गनाइजेसनले सोमबार कालिम्पोङ बीएसएनएल मुख्यालयमा सांकेतिक धरना दियो। सोमबार धरनाका अवधि कर्मचारीहरूले आफ्नो मागहरूको समर्थनमा विभिन्न पोस्टरिङहरू अनि नाराबाजी पनि गरे। धरनामा अर्गनाइजेसनका महासचिव अरविन्द कौली लगायत कर्मचारीहरूको उपस्थिति रहेको थियो। डुवर्सको चुवापाडा ग्राम पञ्चायत बोर्ड सोमबार गठन गरियो। उक्त तृणमूल काङ्ग्रेसको नयाँ बोर्डमा भगवती उराउँलाई प्रधान पद अनि राजेन लामालाई उपप्रधानको रूपमा मनोनित गरिएको छ।
मोट 18 पञ्चायत सदस्यहरू रहेको चुवापारा ग्राम पञ्चायतमा 11 जना पञ्चायत सदस्यहरू तृणमूल कंग्रेसबाट निर्वाचित रहेका छन् भने अन्य 6 जना भाजपा निर्वाचित र 1 जना निर्दलीय सामेल छन्। बोर्ड गठन अवधि सुरक्षालाई ध्यानमा राखेर चुवापारा ग्राम पञ्चायत कार्यालय परिसर क्षेत्रमा व्यापक पुलिस बलका जवानहरू तैनात गरिएको थियो। डुवर्सको चुवापारामा तृणमूल कंग्रेसको नयाँ बोर्डमा भगवती उराउँलाई प्रधान पद अनि राजेन लामालाई उपप्रधानको रूपमा चयन गरेपछि चुवापारा ग्राम पञ्चायतका मानिसहरूले खुसी प्रकट गरेका छन्।
जलपाइगुडीको अरविन्द ग्राम पञ्चायतको प्रधान पदको नियुक्तिलाई लिएर तृणमूल गोष्ठीमा आज विवाद सुरु भएको देखिन्छ। एसटी उम्मेद्वारलाई ग्राम पञ्चायत प्रधान बनाउने मागलाई लिएर चिया श्रमिकहरूले आन्दोलन सुरु गरेका छन्।
26 सेप्टेम्बरको दिन जलपाइगुडीको अरविन्दपल्ली ग्राम पञ्चायतको बोर्ड गठन गरिने भएको छ। उक्त ग्राम पञ्चायतको मोट 17वटा आसनमध्ये 11वटा तृणमूल कंग्रेसका उम्मेद्वारले जितेका छन्। यसरी तृणमूल कंग्रेस बोर्ड गठनलाई लिएर सुनिश्चित रहेको छ। तथापि ग्राम पञ्चायत प्रधानको पदलाई लिएर समस्या देखा परेको छ। यसलाई लिएर दलभित्रकै कर्मी तथा नेताहरूमाझ विवाद सुरु भएको छ। यो पञ्चायत प्रधानको आसन एसटीको लागि आरक्षण रहेको भए तापनि तृणमूल कंग्रेसका केही निर्वाचित सदस्यहरूले ब्लक सभापति निताई करलाई पञ्चायत प्रधान नियुक्त गर्ने सोच लिएको छ। तर करालाभेली, रायपुर, भाण्डीगुडी आदि क्षेत्रका चिया श्रमिकहरूले यसको विरोध जनाउँदै एसटी उम्मेद्वारलाई ग्राम पञ्चायत नियुक्त गर्नुपर्ने मागलाई लिएर श्रमिकहरूले आन्दोलन सुरु गरेका छन्।
আমাদের অরবিন্দ গ্রাম পঞ্চায়েতে 17টা পঞ্চায়েতের সিট আছে, তার মধ্যে 11টা তৃণমূল কংগ্রেস এককভাবে নির্বাচিত হয়েছে। 11 জন পঞ্চায়েত ঠিক করবে প্রধান কে হবে। তার পাশাপাশি দলের একটা গুরুত্বপূর্ণ ভূমিকা আছে। আমাদের এখানে দুইজন অবজারভার আছেন, কৃষ্ণ দাস এবং দুলাল দেবনাথ। আমরা আলোচনার মাধ্যমে সমস্ত পঞ্চায়েতের সাথে আলোচনায় বসবো। বসার পর সমস্ত পঞ্চায়েতরা যদি এবং দল যদি মনে করে মহেশ রাউতিয়া প্রধান হবে, তাহলে তিনি প্রধান হবেন।
दार्जिलिङ जिल्लाको रङ्गली रङ्गली 1 ब्लक अन्तर्गत पर्ने मङ्पुको लाब्दा विभाग स्थित शिव मन्दिर छेउमा केही महिना अघि पहिरो आएर बाटो बन्द भएकोले धेरै असुविधा झेल्न परिरहेको छ। उक्त इलाकामा डोजर लगाएर सफाई गर्ने कार्य भए तापनि सडक नै दबिएर गएकोले हाल मङ्पुका विद्यार्थीहरू आफै गाडी ठेल्दै हिँड्नुपर्ने अवस्थामा देखा परेको छ।
उक्त सडक भएर दैनिक सयौं विद्यार्थी, शिक्षक, दुधवाला साथै अन्य जनसाधारणहरू हिँड्ने गरेकोले सडकको दुरअवस्थाको कारण तिनीहरूले खुबै जोखिम उठाउन परिरहेको छ। यस सडकले मङ्पुलाई सिटोङ, लाटपञ्चर अनि खरसाङ भएर जोड्ने भएकोले पर्यटकहरू समेत सडकको दुरअवस्थाको शिकार हुनदेखि अछुन रहन सकेको छैन। उक्त स्थानमा विगत धेरै वर्षदेखि सडक भाँसिँदै गएको कारण यसको कुनै वैकल्पिक मार्ग निकाल्न पर्ने साथै धेरैपल्ट सर्वेहरू भए तापनि अहिलेसम्म निर्माण कार्य भएको छैन। बाटोको दुरअवस्था यहाँ मात्र नभएर मङ्पुको नालीडाँडादेखि ग्रामसेवक प्राथमिक पाठशालासम्म यथावत छ। स्मरण रहोस्, सडकको नाममा मङ्पुको लाब्दा विभागभित्र पर्ने यही सडक एकमात्र प्रधानमन्त्री ग्रामीण सडक योजना अन्तर्गत पर्ने सडक हो, जसको आजपर्यन्त राम्रो हेरचाह हुन सकेको छैन। केही महिना अघि जीटीए उपाध्यक्ष अनित थापाले समस्यालाई बुझेर सेप्टेम्बर महिनादेखि लाब्दा पाख्रिन टोल शान्तिधुरा हुँदै नालीडाँडा पुग्ने सडक निर्माण हुने घोषणा गरेको भए तापनि हालसम्म कुनै काम भएको छैन।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि अब रहल बाँकी समाचार। कालिम्पोङ ठाकुरबाडी स्थित श्यामादेवी भवनमा सञ्चालित हुँदै आएको उषा सिलाइ स्कुल ट्रेनिङ कार्यक्रम सोमबार समाप्त भयो। समापन कार्यक्रमको अवधि सिलाइको तालिम लिने 10 जना प्रतिभागी महिलाहरूलाई सिलाइ मसिनको साथै सिलाइ गाइडबुक, ब्यानर अनि प्रमाणपत्र इत्यादि वितरण गरियो।
कार्यक्रममा कालेबुङ एसडीओ डाक्टर अभिजित सेवाले मुख्य अतिथि रहेका थिए भने विशिष्ट अतिथिहरूमा कालेबुङ साइन्स सेन्टरका क्युरेटर डाक्टर बीबी गुरुङ गोदुनिस, कालेबुङका सभापति उदय कुमार कुमाई, उषा इन्टरनेसनल मंगन सिक्किम सेन्टरबाट प्रशिक्षिका गुडिया देवी लगायत सोसाइटीका सभापति दिनेश चन्द्र पौड्याल, सचिवा शोभा छेत्री लगायत अन्यान्य उपस्थिति रहेको थियो। उषा इन्टरनेसनल लिमिटेडको सहयोग अनि हिल सोसियल वेलफेयर सोसाइटीको सञ्चालनमा गत दिनदेखि सुरु भएको सिलाइ स्कुल ट्रेनिङको सोमबार समापन भयो। सोसाइटीकी संयोजिका मीरा लावरद्वारा सञ्चालित कार्यक्रममा प्रशिक्षण लिएका 10 जना महिलालाई सिलाइ मसिनहरू मुख्य अतिथि डाक्टर सेवाले, विशिष्ट अतिथि डाक्टर बीबी गुरुङ, उदय कुमार कुमाई तथा दिनेश चन्द्र पौड्याल आदिको बाहुलीबाट प्रदान गरियो। उक्त 10 जना प्रतिभागीहरू कालेबुङ जिल्लाका 3वटा खण्डबाट चयनित भएका लाभार्थीहरू हुन्।
ओपनिङ हो 10 नम्बर अफ उषा सिलाई स्कुल र स्पेसल ट्रेनिङ हामीले 1 विकको यहाँनिर हामीले राखेको थियौँ र जो चाहिँ अलिकति उनीहरूलाई टेलरिङ कटिङमा जसको नलेज छ र उनीहरूलाई विशेष हामीले अब एउटा दायरामा राखेर चाहिँ आउने दिनमा चाहिँ यो 10वटा जसले उषा सिलाई स्कुल पाउँदैछ र उहाँहरूले चाहिँ उषा सिलाई स्कुल खोलेर चाहिँ आफ्नो जीविका चाहिँ ज्ञापन गरोस् भनेर चाहिँ हामीले चाहिँ यो उषा सिलाई स्कुलको प्रोग्राम चाहिँ यहाँनिर चाहिँ हामीले राखेको।
डुवर्सको मालबजारको 6 नम्बर वार्ड इलाकामा सोमबार एकजना व्यक्तिले घाँटीमा पासो लगाएर आत्महत्या गरेको घटना प्रकाशमा आएको छ। मृतक व्यक्तिलाई 40 वर्षीय अजय गुप्ताको रूपमा चिन्हित गरिएको पुलिसले जानकारी गराएको छ।
प्राप्त जानकारी अनुसार गत केही महिना अघि तिनको पत्नी माइत गएकी थिइन् भने दुईजना छोरालाई लिएर घरमा बस्ने गर्थे। नानीहरू स्कुल गएको समय अजय गुप्ताले आफ्नो घाँटीमा पासो लगाएर आत्महत्या गरेको बताइएको छ। मालबजार थाना पुलिस घटनास्थलमा पुगेर शवलाई उद्धार गरी पोस्टमार्टमको निम्ति पठाइदिएको छ। यसको साथै पुलिसले घटनाको जाँच सुरु गरेको बताइएको छ। प्राथमिक छानबिनपछि पारिवारिक झैझमेलाले आत्महत्या गरेको हुन सक्ने आशंका गरिएको छ। मालबजारको 6 नम्बर वार्ड इलाकामा अजय गुप्ताले आत्महत्या गरेको खबर सुनेपछि तिनको आफन्त लगायत इष्टमित्रहरू धेरै संख्यामा घटनास्थलमा पुगेका थिए।
गैर सरकारी ब्याङ्कको म्यानेजर रहेको दाबी गरेर ठगेको आरोपमा एनजीबी इलाकाका मानिसहरूले एकजना युवकलाई पक्रिएर पुलिसको हातमा सुम्पिदिएको छ। एनजीबी थाना पुलिसले उक्त मामिलाको जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ।
केही दिनदेखि एनजीपी स्थित श्रीवास कोलोनी निवासी हलिमा बेगमको घरमा अरूप दास नामक एकजना युवक भाडामा बस्दथे। उक्त युवकले आफू एउटा गैर सरकारी ब्याङ्कमा म्यानेजरको रूपमा काम गरेको भन्दै उक्त महिलालाई कम ब्याजमा ब्याङ्कबाट लोन दिलाउन सक्ने बताए, तर यसको लागि ब्याङ्कलाई प्रोसेसिङ फिस दिनुपर्ने तिनले बताए। यसका साथै तिनले यदि सेल्फ हेल्प ग्रुप बनायो भने लोन चाँडै पाउन सक्नेछ भनेर हलिमा बेगमलाई बताए। यसपछि आरोपी अरूपले हलिमा बेगमबाट 25,000 प्रोसेसिङ फिसको रूपमा लिएपछि पनि लोन नपाएको तिनले बताइन्। उक्त आरोपी युवक विरुद्ध एनजेपी इलाकाका अरू महिलाहरूलाई पनि ठगेको आरोप रहेको छ। उक्त युवकलाई ठगेको आरोपमा एनजीपीका मानिसहरूले पुलिसलाई सुम्पिदिएपछि पुलिसले उक्त घटनाको जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ।
अर्कोतिर दार्जिलिङ जिल्लाको रिम्बिक लोधोमा समष्टिकै सबैभन्दा सुदूर क्षेत्र मानिने डाँडा सिरीखोला ग्राम पञ्चायत अधीनस्थ रहेको सिरीखोलाको जीर्ण अवस्थामा रहेको काठको झुलुङ्गे पुल यस हप्तादेखि फेरि सञ्चालनमा आएको छ। लगभग 12वटा गाउँका मानिसहरू निर्भर रहने यस झुलुङ्गे पुलको मर्मती कार्य समाप्त भएपछि विधिवत रूपमा उद्घाटन गरिएको छ।
उक्त समष्टिका सभापति नोर्देन शेर्पा, पुलका ठेकेदार निमा शेर्पाले रिबन काटेर पुलको उद्घाटन गर्दै गाउँलेहरूलाई बधाई तथा शुभकामना दिए। दर्जनौं गाउँका मानिसहरूलाई हत्तु हैरान पारेको यस पुलको निर्माण कार्यले गाउँलेहरू अत्याधिक खुसी भएका छन्। उद्घाटन कार्यक्रममा उपस्थित भएका गाउँलेहरूले जीटीए चेयरम्यान विनय तामाङ, अनित थापा लगायत पर्यटन विभाग अनि समष्टि सभापति नोर्देन शेर्पा आदिलाई आभार प्रकट गरेका छन्। मेरुदण्ड मानिने यस पुलको निर्माणले आफूलाई कैयौं गुणा लाभ प्राप्त भएको गाउँलेहरूको भनाइरहेको छ।
किनभने यस पुल बाहेक अन्य कुनै विकल्प व्यवस्था नभएकोले यो पुल बनाइदिने माग गाउँलेहरूले धेरै अघिदेखि गर्दै आइरहेको बताएका छन्। यस पुलको पुनर्निर्माणले गाउँले साथै पर्यटकहरूलाई ठूलो टेवा पुगेको तिनीहरूले बताए। मान्छे समेत हिँड्न नसक्ने अवस्थामा पुगेको यस पुलको यसपल्ट गुणस्तरीय ढङ्गमा निर्माण भएकोमा गाउँलेहरू औधी खुसी देखिन्छन्।
North star sporting club Mirik Tingling चियाबारीको आयोजनामा सम्पन्न भइरहेको दिवंगत अमित घिमिरे मेमोरियल नगद राशि एवं ट्रफी फुटबल प्रतियोगिताको दोस्रो सेमिफाइनल खेल प्लेइङ सेभेन नेपाल बनाम आरजेएफसी दुधियामा आज खेलियो।
खेलको मिनटमा दुधियाका 9 नम्बर खेलाडीले पहिलो गोल गरेर पहिलो हाफसम्म खेलमा 1 गोलले अघि रहेको थियो। 1 गोलले पछि परेका प्लेइङ सेभेन नेपालले बराबरी गर्न भरमग्दुर प्रयास गरे तापनि पहिलो हाफमा बराबरी गर्न सकेन। यसरी नै दोस्रो हाफमा पनि दुधिया आरजेएफसीले थप 1 गोल गरेपछि निर्धारित समयसम्म प्लेइङ सेभेन नेपालले कुनै गोल गर्न नसकेपछि 2को विरुद्ध 0 गोलको व्यवधानमा पराजित बन्यो। यस खेलको फाइनलमा विजयी दललाई स्वर्गीय अमित छेत्री स्मारक कप साथै नगद पुरस्कार 1 लाख अनि पराजित टोलीलाई नगद राशि 50,000 रुपियाँको साथमा आकर्षक ट्रफी प्रदान गरिने आयोजक समितिले जनाएको छ।
अर्कोतिर सिलगढीमा अन्डर 15 फुटबल प्रतियोगिताको आयोजना आउँदो 25 सेप्टेम्बरदेखि सुरु हुने भएको छ। उक्त प्रतियोगितामा मोट 8वटा टोलीले अंशग्रहण गर्ने भएको छ।
भेटरन प्लेयर एसोसिएसन तथा सूर्यनगर फ्रेन्ड्स युनियन क्लबको संयुक्त आयोजनमा आउँदो 25 देखि 30 सेप्टेम्बरसम्म सिलगढी अन्डर 15 फुटबल प्रतियोगिताको आयोजना गरिएको छ। उक्त प्रतियोगितामा सिलगढी लगायत यसका छेउछाउका क्षेत्रहरूबाट मोट 8वटा टोलीले अंशग्रहण गर्नेछन्। प्रतियोगिताको विजयी टोलीलाई तापस तरफदार विनर अनि उपविजेता टिमलाई हरिपद गोप रनर्स अप ट्रफी प्रदान गरिनेछ। भेटरन प्लेयर अफ एसोसिएसनका महासचिव सपन कुमार देले सोमबार सिलगढीमा एउटा पत्रकार सम्मेलनको आयोजना गरेर यसबारे जानकारी दिएका हुन्। तिनले बताए अनुसार सिलगढी तथा यसको छेउछाउमा रहेका क्षेत्रका युवाहरूलाई फुटबलप्रति उत्साह बढाउनका साथै कुलतबाट हटाउने उद्देश्य लिएर सो प्रतियोगिताको आयोजना गरिएको हो।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।